मलाई चाहिँ अब म पहिलोचोटि होइन चुनावमा चाहिँ होइन यसरी चाहिँ भोट माग्न चाहिँ गएको होइन। मैले चाहिँ योभन्दा अगाडि चाहिँ मैले कसैलाई भोट चाहिँ लगाएको थिएँ, तर चुनाव भोट माग्न चाहिँ म गएको थिइनँ होइन। र फेरि भोट माग्न चाहिँ अब एउटा म चाहिँ मधेसतिर चाहिँ बसेको हुर्केको, पहाडतिर चाहिँ भोट माग्नु जाँदाखेरि त्यहाँको चाहिँ भूगोलहरू चाहिँ अब अलिक फरक किसिमको हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक मलाई चाहिँ एकदमै समस्या, के कसो गर्ने भन्ने नै मलाई चाहिँ त्यो भएन क्या। एकदम भनौँ न अब त्यो एकदम अप्ठ्यारो बाटोहरू अप्ठ्यारोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब मधेसको जस्तो भूगोलहरू हुँदैन रहेछ। त्यसले गर्दा अलिक अप्ठ्यारो भयो, अप्ठ्यारो जस्तो।
तपाईँहरू त डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउनको निम्ति भनेर जानुभएको थियो। त्यहाँ जाँदाखेरि एक्ज्याक्टली त्यहाँको जति पनि जनताहरू थिए अथवा त्यहाँको स्थानीय थिए, के भन्थे र किन भोट आएन जस्तो लाग्छ? अथवा तपाईँलाई के भन्थे त्यहाँ तपाईँ घर दैलो जाँदाखेरि, त्यहाँ भेट्दाखेरि, मान्छेहरूलाई भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो?
यस्तो भयो, अब हामीले चाहिँ एउटा पहिचानको मुद्दा भनेर चाहिँ होइन भोट माग्न यहाँ धरानदेखि इलाम गयौँ। हुन त त्यहीँको चाहिँ अब त्यहीँको स्थानीयहरूले चाहिँ होइन एउटा चाहिँ मुद्दा बुझेर भोट माग्नु हिँड्नुपर्ने हो इलामवासीले होइन। इलामवासीको जो चाहिँ त्यहाँको इन्डिजिनियसहरू छौँ उनीहरूले आफ्नो मुद्दा बोकेर चाहिँ भोट माग्नु हिँड्नुपर्ने थियो। तर अब त्यहाँ चाहिँ अब हामी चाहिँ अर्को ठाउँबाट गयौँ। अब त्यहाँको जनताले चाहिँ अब धेरैले त मुद्दा बुझेकै छैन होइन। अब यो हाम्रो चाहिँ अधिकारहरूको मुद्दा हो भन्ने कुराहरू, भोटको महत्त्व बुझेको छैन, भोट कहाँ लाउनु पर्ने, किन लाउनु पर्ने होइन, यसको महत्त्व अब जनताले बुझेको छैन। र अब जनताले चाहिँ त्यही भन्यो, अब जनताले चाहिँ अब डकेन्द्र सिंह थेगिमलाई ल्याइदिनु पर्यो, अब यो के अरे त्यही कुराहरू चाहिँ हाम्रो उम्मेदवारी चाहिँ आउनु पर्यो, यस्तै यस्तैहरू माग मुद्दाहरू चाहिँ।
ओके, ठिक छ। ठ्याक्क तपाईँलाई चाहिँ जुन तपाईँहरूले त पहिलो स्थान बनाउने भन्नुभएको थियो नि त, डकेन्द्र सिंह थेगिमलाई त एक नम्बरमा ल्याउने, जसरी जित्ने भन्ने कुरा थियो नि त, किन चाहिँ जितिएन जस्तो लाग्छ? ठिक छ, यो त तपाईँ त्यहाँ भोगेको, तपाईँले त्यहाँ जनताले भनेको कुरा अहिले बताउनु भयो होइन यो समयमा। अब भन्नुहोस्, भोट चाहिँ किन आएन, किन चाहिँ जितिएन जस्तो लाग्छ, के के कमजोरी भयो त?
यस्तो लाग्यो मलाई चाहिँ, मैले धेरै यो उयो गरेँ होइन। त्यहाँनिर चाहिँ सबै जनताहरूले चाहिँ हो यसपालि त काङ्ग्रेस एमाले हामीले चाहिँ यिनीहरूले साह्रै भ्रष्टाचार गऱ्यो, यस्तो गऱ्यो उस्तो गऱ्यो, यसपालि त हामी छोड्ने भनेर मैले चाहिँ धेरै चाहिँ त्यहाँ भोट माग्नु जाँदाखेरि जनताले त्यो खालको विचारहरू व्यक्त गर्नुभएको थियो। अनि त्यसो हुँदाखेरि मलाई चाहिँ लाग्थ्यो काङ्ग्रेस एमालेमा चाहिँ जनताले अब भोट लाउँदैन रहेछ भन्ने लागेको थियो होइन। तर अब जनताले फेरि त्यही पार्टीहरूको चाहिँ धेरै मत आयो होइन। अनि यो के अचम्म भयो भन्ने मलाई एउटा त्यो पनि लागिरहेको छ। अनि हामीलाई मत किन आएन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब जनताले हाम्रो मुद्दा बुझेन होइन, मुद्दा बुझेको छैन। अब हाम्रो पहिचानवादीहरूले हामीले चाहिँ त्यो आफ्नो मुद्दा बुझाउन सकेनौँ जनतालाई होइन। अब त्यही भएर त उनीहरूले अहिलेसम्म यस्तो भ्रष्टाचार गर्ने, यस्तो चाहिँ होइन विभिन्न काण्डै काण्ड मचाउने पार्टीहरूलाई फेरि पनि भोट लायो नि त जनताले त होइन। त्यसको मतलब चाहिँ जनताले चाहिँ अलिकति हाम्रो मुद्दा बुझेन कि भन्ने मलाई लागेको छ।
एउटा कुरा त्यो हो, हाम्रो पक्षबाट चाहिँ के कमजोरी भयो जस्तो लाग्छ?
हजुर। हाम्रो पक्षबाट त अब हाम्रो सङ्गठनहरू थिएन होइन। अब एमालेहरूको चाहिँ दह्रो सङ्गठनहरू हुँदो रहेछ गाउँ गाउँमा होइन। फेरि त्यहाँ चाहिँ एकदमै धेरै चाहिँ एमाले पार्टीहरू रहेछ क्या त्यो ठाउँमा चाहिँ। अनि त्यो भएको कारणले गर्दा अब एमालेको सङ्गठन बलियो भयो। अब हामीले सङ्गठन नभइकन काम गर्दाखेरि गाह्रो भयो। त्यहाँ त हामीलाई त सहयोग गर्ने, बुथमा बस्ने मान्छे, हामीलाई खुलेर समर्थन गर्ने मान्छे कोही नै थिएन होइन। भोट मात्रै लाउँछौँ हामी मात्रै भन्ने मान्छेहरू थियो नि त। त्यसो हुँदाखेरि चुनाव जित्नको लागि चाहिँ सङ्गठन पनि हुनुपर्ने रहेछ, गाउँ गाउँमा आफ्नो सङ्गठन हुनुपर्ने रहेछ। त्यो जस्तो लाग्यो मलाई। अब अरू चाहिँ त्यही हो, अब कति त एमाले काङ्ग्रेसहरूको पनि भेटियो होइन। हामी जब जब हामी कुनै ठाउँमा चाहिँ मिटिङ गरेर छुट्थ्यौँ, हामीलाई चाहिँ फलो गरिरहेको हुँदो रहेछ क्या उनीहरूले। त्यो कुराहरू पनि मैले सुन्नमा आएको र कतिसँग चाहिँ हाम्रो फेस टु फेस भयो।
अनि अर्को कुरा गरौँ चाहिँ
उनीहरूले चाहिँ के भन्यो भने चाहिँ काङ्ग्रेसहरू यो पहिचानवादीहरू भनेको चाहिँ एकदम नराम्रो हो, यिनीहरूले चाहिँ यस्तो गृहयुद्ध गराउँछ, यस्तो यस्तो समथिङ समथिङ, यो चाहिँ जातीय हो, यिनीहरूलाई भोट लगायो भने चाहिँ जातीय युद्ध हुन्छ भन्ने कुराहरू पनि भ्रम फैलाउँदै गरेको म आफैले पनि सुनेँ होइन।
त्यो कुरा सँगसँगै के भन्छ भोटरहरूलाई चाहिँ किन्यो होइन, एकदम पैसाको खोला बगायो भन्ने खालको कुरा सुनियो, के हो त्यो चाहिँ? त्यो पैसाको खोला बगाएको
पैसाको खोला त बगाएको भन्ने कुराहरू चाहिँ अब सुनियो होइन, आँखाले त अब देखेन होइन। तर अब त्यो मैले चाहिँ अब एमाले निकटकै मान्छेहरूबाट, काङ्ग्रेसको निकटकै मान्छेहरूबाट ती कुराहरू चाहिँ सुनेको होइन, यसरी पैसा बाँडेको कुराहरू। अनि अब हाम्रै पहिचानवादी, हामीलाई समर्थन गर्ने मान्छेहरू जसले चाहिँ जोसँग चाहिँ भोट होइन यति यति भोट छ भनेर भन्नुभएको, यति भोट चाहिँ हामीले भनेको सुन्ने भनेर उनीहरूले पनि चाहिँ के भनिराखेको सुन्यो भने भोलिपल्ट चाहिँ जुन चुनावको दिन चाहिँ हामी त अचम्म पऱ्यौँ, मान्छे त एकदम हामीले भनेकै कुरा नसुन्ने गरी परिवर्तन भयो भनेपछि उनीहरूले कसो गर्दो रहेछ भने उनीहरूले पैसा मात्रै बाँड्दैन क्या, पैसासँगै विचार पनि बाँड्छ। यसपालि चाहिँ अब बिचरा उसको बाबा पनि मरेको छ, यसरी दिउँ होइन, अर्कोचोटि विचार गरौँ, यस्तो क्या, पैसा सँगसँगै यस्तो विचार पनि उनीहरूले चाहिँ विचार पनि अब यसरी चाहिँ बाँड्ने क्या, यसपालि चाहिँ यस्तो हो, जे भए पनि हाम्रै मान्छे हो, यसरी गरौँ भनेर चाहिँ त्यो विचार पैसा सँगसँगै विचार।
ब्ल्याकमेलिङ होइन। तपाईँलाई मैले सोधेको चाहिँ के हो भन्दाखेरि हाम्रो पक्षबाट चाहिँ केही गल्ती भएन त पहिचान पक्षबाट यो भोट आउनुमा तपाईँ चाहिँ ठिक छ?
त्यस्तो मलाई चाहिँ हाम्रो मान्छेहरूमा चाहिँ के लाग्यो भने प्रमुख त हाम्रो मान्छेहरूले चुनाव
हामीले चाहिँ के गल्ती गऱ्यौँ भनेको क्या, हाम्रो पक्षबाट के कमजोरी भयो त? त्यो त हामीले त अहिले त हामीले त अरूलाई मात्र ब्लेम लगाइराखेको छौँ नि त, यस्तो गर्यो काङ्ग्रेसले, यस्तो गर्यो एमाले, यस्तो गर्यो भनेर भनिराखेको छ।
हाम्रो पक्षबाट चाहिँ ए हजुर हजुर,
हाम्रो पक्षबाट चाहिँ के गल्ती भयो?
हाम्रो पक्षबाट चाहिँ मलाई के लाग्छ भने नि, म अब फाकपोकथुममा थिएँ होइन, हामी आमचोकमा बसेको थियौँ। अब आमचोकदेखि चाहिँ उता तलको लुम्दे जानु 2-3 घन्टा लाग्थ्यो होइन। तर यदि हामीले चाहिँ हरेक ठाउँमा चाहिँ अब लुम्देमा, आमचोकमा, त्यहाँदेखि उता पुतली खर्कमा ठ्याक ठ्याक पोइन्ट पोइन्टमा चाहिँ हाम्रो 6-7 जना 6-7 जना मान्छेहरू टक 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 एउटा एउटा टोल टोलहरूमा ठक्क राखेको भए चाहिँ हामीले घर दैलो मजाले गर्न सकिन्थ्यो यत्रो होइन। सबै लागेको हो नि त यो त अब देशदेखि लिएर विदेशको मान्छेहरू पनि लागेको हो। पैसाको सहयोग गर्ने पनि मलाई कतिहरूले भन्नु कति पैसा लाग्छ तपाईँहरू गर्नुहोस् भनेर भनेको, तर अलिक हाम्रो म्यानेजमेन्ट फेदलो भयो। हामीले त्यो पोइन्ट पोइन्टमा मान्छे राख्नु सकेको भए अब हामी चाहिँ आमचोकदेखि लुम्दे जानुको लागि 2 घन्टा गलेर खात्रा खुत्रुक होइन। अनि त्यहाँदेखि अब त्यो हामीले चाहिँ अब राति पैसा बाँडेको बेलामा आमचोकदेखि लुम्दे जानु त सकिँदैन नि त। अब त्यहाँको स्थानीयले त अब सबैजना त्यहाँ एमाले काङ्ग्रेसकै चाहिँ भएर बसेको रहेछ, उनीहरूले त्यो काम गर्नै नसक्ने अवस्था बनाएको रहेछ। एमाले काङ्ग्रेस पार्टीको गढ गढ जस्तो रहेछ। कति अब त्यहाँनिर चाहिँ हामीलाई एक दुईजनाले सहयोग गर्नेहरूलाई बिहान बेलुकै फोन गरेर है त्यो भाइहरूलाई म खानु न पिउनु बनाएको थियो। त्यस्तो गरेर चाहिँ एमाले काङ्ग्रेसहरूले चाहिँ काम त्यहाँको स्थानीय जो हाम्रो पक्षमा लाग्नेहरूलाई पनि काम गर्नै नदिने अवस्था बनाएको थियो क्या। त्यो हुँदाखेरि हाम्रो सङ्घर्ष समितिले चाहिँ मजाले मान्छे खटाएको भए चाहिँ यसपालि हामी कन्फर्म जितिन्थ्यो क्या, कन्फर्म जितिन्थ्यो। तर अब यो 11,000 मत पनि कम होइन भन्ने हिसाबले चाहिँ अब अलिकति त्यो तरिकाले सोचेको छ। तर जित्नु चाहिँ हामी कन्फर्म जित्थ्यौँ जस्तो लाग्छ मलाई, अलिकति मान्छे मजाले खटाउनु सकेको भए चाहिँ।
समग्रमा ठ्याक्क भन्दाखेरि अब चाहिँ के हुनुपर्छ होला? यो चुनावबाट तपाईँले के सिक्नुभयो, के गर्नुपर्छ होला?
मलाई लाग्छ अब हामीले चाहिँ जनतालाई चाहिँ हाम्रो मुद्दा के हो त होइन, हामीले चाहिँ खासमा चाहिँ हामीले अहिले पहिचानवादी भन्छौँ, जो आन्दोलन गरिरहेको छौँ, यो चाहिँ अब हामीले त हाम्रो लागि अथवा कुनै चाहिँ मेयर मेयर हुनु, कुनै चाहिँ प्रधानमन्त्री हुनु मात्रै त हामीले लडेको होइन नि त। हामीले त देशमै चाहिँ परिवर्तन गर्नको लागि, देशमा चाहिँ राम्रो सिस्टम व्यवस्था ल्याउनुको लागि, भ्रष्टाचारहरू हटाउनको लागि, देशमा चाहिँ सबैजनाको अधिकारहरू सुनिश्चित गर्नुको लागि लडेको हो नि त हामी। हो, यो गर्नु चाहिँ यो चाहिँ भनेर जनतालाई बुझाउनु सक्नु पर्यो क्या। तर अहिले एमाले, काङ्ग्रेस, माओवादी जतिले पनि हामी पहिचानवादी, हामी चाहिँ सबैको उयो अधिकार दिनु, उनीहरूले त त्यो काम त गरिरहेको छैन, जनतालाई ढाँटिरहेको छ नि त। तर उनीहरूले त्यो जनतालाई ढाँटेको अहिले 70-80 वर्ष भइसक्यो, त्यो ढाँटेको कुरालाई चाहिँ हामीलाई अझ जातिवादी यिनीहरू चाहिँ होइन, यिनीहरूले जित्यो भने चाहिँ यहाँनिर चाहिँ जातीय द्वन्द्व हुन्छ भन्ने हो। यो कुरा चाहिँ हाम्रो शीर्ष नेताहरूले त्यो चाहिँ भ्रम चिर्न सक्नुपर्छ र जनतालाई चाहिँ हामी चाहिँ त्यस्तो होइन, हामीले चाहिँ सबैको अधिकार चाहिँ बराबर दिनको लागि चाहिँ यो आन्दोलन हाँकेको हो भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ शीर्ष नेताहरूले त्यो बुझाउनु सक्नुपर्छ जनतालाई जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।